दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै तपाईहरूमाझ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, देशमा घटेको घटना परिघटना, देशमा कुन कुन नेता भ्रष्टाचारी रहेछन्, अब कुन कुन नेताहरूलाई पक्राउ गरिँदैछ, काठमाडौँका मेयर बालेन शाह बारे निकै ठुलो खबर, रवि लामिछाने कहिले छोड्दैछन् त, जेनजीहरूले उठाएको आन्दोलनको मेन मुद्दा के थियो त, शेरबहादुर देउवाको हालत के छ, कुन कुन नेता अझै पनि सेनाको कब्जामा छन्, यसबारे महत्त्वपूर्ण जानकारी। शीर्ष नेताहरूको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र। के छानबिन होला त भ्रष्टाचारी र पुराना नेताहरू माथि छानबिन? यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा यी नेता अझै भएनन् सार्वजनिक। विदेशमा रहेका नेपालीहरूको पनि मतदान गर्न पाउने अधिकार र सर्वोच्च अदालतको आदेशलाई यसपटक सम्भव बनाउने नयाँ सरकारको घोषणा। जेनजीलाई बाहिर राखेर निर्वाचन नहुने, मतदाता नामावली सङ्कलन गर्न अध्यादेश ल्याइँदै जेनजी आन्दोलनको आडमा दलको योगदान मेट्ने प्रयास भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। विधिध्वंसात्मक क्रियाकलापमा गम्भीर आरोप लागेका नेताहरूमाथि छानबिन गर्ने गृहमन्त्रीको चेतावनी। राष्ट्रपतिलाई भेटेरै नागरिक अगुवाहरूले भने संविधानमा ग्रहण लाग्यो, छिटो समाधान होस्। कुलमान घिसिङलाई हर्क साम्पाङको सुझाव, चन्दाले होइन, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण गरेर सिंहदरबार बनाऊ। केपी शर्मा ओलीको विकल्पबारे नेकपा एमालेमा बहस चर्कियो। जलाइएको भवन हेरेपछि सभामुख रहेका देवराज घिमिरेले भने सांसद विघटन नगरी समाधान खोजेको भए हुन्थ्यो। 3 पटकसम्म संसद विघटनको कारण बनेका केपी शर्मा ओली न त आफू सुध्रिन्छन् न त एमालेलाई सुधर्न दिन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भने शहीद हुन तयार छु, तर प्रधानमन्त्री नियुक्तिभन्दा पहिले प्रतिनिधि सभा विघटन गर्दैन मैले भनेकै हुँ। सुनिता डङ्गोलको आह्वान, नेपाललाई अब नयाँ पुस्ताको काँधमा राखेर अगाडि बढौँ। नेपालमा 55 वर्षदेखि पश्चिमी शक्तिहरूको हस्तक्षेप चलिरहेको दुर्गा प्रसाईको दावी। काठमाडौँका मेयर बालेन्द्र शाहको महोत्तरी घर तोडफोड भएको दावी भएको गलत, नेकपा एमाले भरम फैलाएको भनाई। जेनजी आन्दोलनका घाइतेहरूले भन्छन् भ्रष्टाचारी नेताहरूले फेरि टाउको नउठाउन्। देश जलिरहेको थियो, बालुवाटारमा केपी शर्मा ओलीले हठ चलाइरहेका थिए। केपी शर्मा ओलीकै कारण यो सब भएको निष्कर्ष। प्रचण्ड जनयुद्धले जन्माएका नेता हुन्, सडकबाट राजीनामा माग्नु सही नभएको नेता हरिबोल गजुरेलको भनाई। आगामी निर्वाचनमा प्रविधिबाट विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउने व्यवस्था बनाइँदै। र दर्शक महानुभावहरू, शीर्ष नेताहरूको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र। जेनजी प्रदर्शनले युवामा मानसिक समस्या बढ्दो, नेप्सेमा गयो पहिरो, कति घट्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी निर्वाचनमा प्रविधिबाट विदेशमा रहेका नेपालीहरूको मतदान गर्न पाउने व्यवस्था गरिने भएको छ। सरकारले आगामी फागुनमा हुने निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। अध्यादेशबाट कानुन संशोधन गरेर विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्राप्त गर्ने सरकारले तयारी गरेको छ। राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनु पर्ने गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। कम्तीमा समानुपातिक तर्फ मात्रै भए पनि मतदानको अधिकार सुनिश्चित गराउने गरी काम अगाडि बढाइएको उनले बताएका छन्। सर्वोच्च अदालतले 2074 साल चैत 7 गते नै विदेशमा रहेका नेपालीहरूलाई समेत मतदानको अवसर दिलाउनु भनी आदेश दिएको थियो, तर हालसम्म उक्त आदेश कार्यान्वयन भएको थिएन। तर नयाँ सरकारले भने दर्शक महानुभावहरू निकै कडा रूपमा एक्सन लिएर यो काम गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शीर्ष नेताहरूको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र बनेको छ। जेनेरेसन जेड जेनजी प्रदर्शनको क्रममा उच्चस्तरीय नेताहरूका निजी निवासबाट ठूलो परिमाणमा नगद र सुन बरामद भएपछि आक्रोश मात्र बढेको छैन, मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरण अनुसन्धानको माग पनि उच्च भएको छ। नेपाल अझै पनि एएफटिएफको घेरे सूचीमा रहेको सन्दर्भमा उच्च पदस्थ नेताहरूलाई कारवाही गर्न सके मात्र सरकारप्रतिको सार्वजनिक विश्वास पुनर्स्थापना गर्न र देशको अन्तर्राष्ट्रिय छवि सुधार्न सकिने विज्ञहरूको सुझाव।
रहेको छ। दुई पूर्व प्रधानमन्त्रीहरूको निजी निवासबाट ठूलो परिणामको नगद बरामद भएपछि नेपालको राजनीतिक विरुद्धमा निकै हलचल मचिएको छ र उच्च स्तरमा हुने गरेको भ्रष्टाचारको बहस पुनः चर्किएको छ। हालैको जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा रहेको करोडौं मूल्य बराबर नगद भेटिएको दावी भएको छ। देउवा पत्नी आरजु राणा देउवा केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारको परराष्ट्र मन्त्री थिइन् भने गङ्गा दाहाल हाल पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालय चलाउँथिन्। नगदसँगै करोडौं मूल्य बराबरको सुन पनि बरामद भएको चर्चा चलिरहेको छ। असोज 23 र 24मा भएका जेनजी प्रदर्शनपछि जलाइएको बैंक नोट, विदेशी मुद्रा तथा नेताहरूको घरबाट नगद र सुन लुट्ने मानिसहरूको भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा यति बेला भाइरल बनेका छन्। यो खुलासासँगै राजनीतिक व्यक्तिको निजी स्वामित्वमा यति ठूलो रकम र बहुमूल्य धातु कसरी जम्मा भयो भन्ने बारे छानबिनको माग बढेको हो। सामान्य नागरिक महँगी र बेरोजगारीसँग जुधिरहेका बेला नेताहरूले करोडौं नगद जम्मा गरेको पाइयो। नेपालमा भ्रष्टाचार कति गहिरो छ भन्ने यो प्रमाण हो। हालैको प्रदर्शनमा सहभागी एक काठमाडौँका जेनजी कार्यकर्ताले बताएका छन्। नेपालको धन शुद्धिकरण मनी लाउन्ड्रिङ अनुसन्धान सम्बन्धी कानुनका अनुसार 10 लाख रुपियाँभन्दा बढी नगद राख्ने व्यक्तिले आय स्रोत देखाउनै पर्दछ। नदेखाएमा राज्य सचिवालयबाट अनुसन्धान र नियन्त्रण ऐन 2052 अनुसार अपराध मानिन्छ। तर दर्शक महानुभावहरू, नेताहरूले यति लुटेका रहेछन् भन्ने प्रष्ट थाहा भइसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक कोर्स बदलिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी अन्तरिम सरकार गठन भइसकेको छ। यसैबीच जेनजीको विद्रोहले आतंकित काठमाडौँ उपत्यका अब बिस्तारै सामान्य अवस्थामा फर्किँदै गए पनि स्थिति पहिलेकै अवस्थामा भने पुगिसकेको छैन। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजीले गरेको विरोध प्रदर्शनमा केपी शर्मा ओली सरकारले पहिलो दिन दमन गर्दा 19 जनाको ज्यान गएको थियो भने अहिलेसम्म आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको संख्या 73 पुगेको छ। जेनजीले सुरु गरेको शान्तिपूर्ण आन्दोलनमा राज्यको दमनपछि आक्रोशित भिडले दोस्रो दिन निजी तथा सरकारी सम्पत्तिमाथि आगजानी, तोडफोड र पार्टीका नेता तथा कार्यकर्तासहित उच्च पदस्थ कर्मचारीहरूलाई निराशा बनाएका थिए। त्यस क्रममा प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूलाई नेपाली सेनाले उद्धार गरेर सुरक्षा स्थानमा पुर्याएको थियो। पछिल्ला दिनमा जनजीवन सामान्य बन्दै गएपछि केही मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू बिस्तारै सार्वजनिक भएर आफ्ना गतिविधिहरू गर्न थालेका छन्। काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा तथा नेकपा एमाले नेताहरू सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, प्रदीप ग्यावाली, योगेश भट्टराईहरू सार्वजनिक भइसकेका छन्। यता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू पनि आफ्नो निवास तथा पार्टी कार्यालय पुग्ने गरेका छन्। त्यसक्रममा उनीहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई खरानीबाटै उठेर ध्वस्त संरचनाको पुनर्निर्माण गर्ने ढाँस दिइरहेका छन्। तर जेनजी आन्दोलन भएको 10 दिन पछि पनि नेकपा एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सभामुख देवराज घिमिरे, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, तत्कालीन गृहमन्त्री समेत रहेका रमेश लेखक, काङ्ग्रेस नेतृत्व आरजु राणा देउवा लगायतका नेताहरू अझै सार्वजनिक भइसकेका छैनन्। यद्यपि सभामुख रहेका देवराज घिमिरे भने आज सार्वजनिक भएका छन्। जेनजी आन्दोलनको केन्द्रमा रहेको ओली र देउबा दम्पति अझै पनि सेनाको सुरक्षामा रहेको बताइएको छ। त्यस्तै पौडेल, लेखक, घिमिरे लगायतका नेताहरू भने नेपाल प्रहरीको सुरक्षामा रहेको बताइएको छ। आन्दोलनकारीहरूले देउबा दम्पतिलाई आन्दोलनको दोस्रो दिन निजी निवास बुढा नीलकण्ठमा आगजानी तोडफोड गर्नुका साथै हातपात समेत गरेका थिए। केही पूर्व प्रधानमन्त्री र मानिसहरू आन्दोलनको झन्डै एक सातापछि सार्वजनिक स्थानमा फर्किन पनि ओली देउबा भने सेनाको सुरक्षामा रहेको स्रोतले जानकारी दिएको छ। यिनीहरूलाई बाहिरै निस्किन दिन्न हुन्न भनेर पनि दर्शक महानुभावहरू चर्को माग उठेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको आडमा दलको योगदान मेट्ने प्रयास भएको भन्दै प्रकाशमान सिंहले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जेनजी आन्दोलनको आडमा राजनीतिक दल र नेताहरूको योगदान मेट्ने प्रयास गरिएको बताएका छन्। उनले भदौ 24 गते प्रदर्शनकारीहरूले जलाएका घरहरूको अवलोकन गर्दै यस्तो भनेका हुन्। सिंहले भनेका छन्, आन्दोलनकै क्रममा विराटनगरमा कोइराला निवास जल्ने, काठमाडौँमा चाक्सीबारी जल्ने, कृष्णप्रसाद भट्टराईजीको आश्रम जल्ने, यसले के देखाएको छ भने जेनजी आन्दोलनको कभरमा दलका योगदानहरूलाई मेट्नको लागि दुष्प्रयास भइराखेको छ। उनले आगलागी र तोडफोड भएका घटनाहरूको निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिए। लोकतन्त्रमा दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, तर यो भूमिका निमोट्ने खोजिएको छ। उनले थप भने यो डेमोक्रेसी दलहरूको भूमिका महत्त्वपूर्ण छ। समयको माग बमोजिम दलहरूलाई संस्थागत गरेर अगाडि बढाउनु पर्दछ। सिंहले जलाएको र तोडफोड गरेको घटनामा सरकारलाई सजग रहन समेत आग्रह गरेका छन्। राज्य विरुद्ध दुष्प्रयास गरिएको छ, जलाएर केही हुने होइन, शून्यताबाट कसैले केही गर्न सक्दैन उनले बताएका छन्। तर दर्शक महानुभावहरू, उनले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने एक शब्द पनि नबोलेको भन्दै दर्शक महानुभावहरू उनले बताएका छन्। यता पनि दर्शक महानुभावहरू, गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी प्रदर्शनको क्रममा भएको विधिध्वंसात्मक क्रियाकलापलाई गम्भीर रूपमा अनुसन्धान गरेर कानुनी दायरामा ल्याइने बताएका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा पुगेर देशभरका युनिट प्रमुखहरूलाई भर्चुअल ब्रिफिङ गर्दै अर्यालले यस्तो बताएका हुन्। विधिध्वंसात्मक क्रियाकलापलाई गम्भीर रूपमा अनुसन्धान गरी कानुनी कारबाहीमा ल्याइने बताएका छन्। सम्भवतः दर्शक महानुभावहरू, केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका सिडिओलाई पक्राउ गर्न सकिने बताइएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर नागरिक अगुवाहरूले संविधानमा गणन लाग्यो, छिट्टो समाधान होस् भन्ने सुझाव दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर नागरिक अगुवाहरूले संविधानमा गणन लागेको टिप्पणी गर्दै चुनाव मार्फत समाधानका लागि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई हर्क साम्पाङले सुझाव पठाएका छन्। चन्दाले होइन, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सिंहदरबार बनाऊ भनेर उनले सुझाव दिएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय देश भत्तभुङ्ग स्थितिमा छ। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सिंहदरबार बनाउन ऊर्जा मन्त्री कुलमान घिसिङलाई सुझाव दिएका छन्। कुलमान घिसिङले नेपालीहरूको सहयोगबाटै सिंहदरबार लगायतका भौतिक संरचना निर्माण गरिने बताउँदै गर्दा उनले यस्तो सुझाव दिएका हुन्। अन्यथा कुलमान घिसिङको बचेको इमेज बिग्रने उनले चेतावनी दिएका छन्। कुलमानजी, भ्रष्टहरूको बिना स्रोतको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसबाट सिंहदरबार अर्थात् सेवा केन्द्र बनाउनुहोस् उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर भ्रष्टहरूलाई कुनै कारबाहीतिर नलागी नेपालीबाट सहयोगको अपेक्षा नगर्नुहोस्, खबरदार, इमेज सकिएला भनेर उनले दर्शक महानुभावहरू उनलाई चेतावनी समेत दिएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेमा अब ओलीको विकल्पबारे बहस चर्किएको छ। सत्ताको बागडोर सम्हालेकै बेला जेनजी आन्दोलनले प्रधानमन्त्री निवास बालुवाटारबाट भागेर सेनाको शिवपुरी क्याम्पमा रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बारे पार्टीमा बहस सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जलाइएको भवन हेरेपछि सभामुख समेत रहेका देवराज घिमिरेले संसद विघटन नगरी समाधान खोजेको भए हुन्थ्यो भनेका छन्। संसद विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद भवन बाहिर सार्वजनिक सम्पत्ति जलाइएको घटनाप्रति दुःखद व्यक्त गरेका छन्। बिहिबार संसद भवनको अवलोकनपछि पत्रकारहरूमाझ उनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई दुःखद दुर्घटना भनेका छन्। उनले पछिल्लो क्षति र हानिबाट उठेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। यसैबीच सभामुखले संसद विघटन नगरी समाधान खोजेको भए हुन्थ्यो भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने हट्टी दम्बी आतंककारी जस्तै शैली भएका अपराधी हत्यारा केपी शर्मा ओलीले तीन पटक सांसद विघटनको कारण बनेका न त ओली न त आफू सुध्रिन्छन् न त एमालेलाई सुधार्नै दिन्छन्। कोही आयो भने एमालेलाई सुधार्छु भन्ने दर्शक महानुभावहरू त्यसलाई पार्टीबाटै ओलीले निकाल्ने नजिर बसालिदिएका छन्।
जेनजी आन्दोलनको रापले भदौ 24 गतेको दिउँसो पदबाट राजीनामा दिएर बालुवाटार छाडेका केपी शर्मा ओली। एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबारसम्म पनि सैनिक सुरक्षाबाट बाहिर आएका छैनन्। उनको नेतृत्व युवा पुस्ताले मन पराएनन् र आन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गर्दा धेरै युवकहरूको मात्रै मृत्यु भएन। आन्दोलन हिंसात्मक बन्दा राज्यका प्राय संरचनाहरू आगजानी र तोडफोडबाट ध्वस्त भए। सङ्घीय सचिवालय, सिंहदरबार र सर्वोच्च न्यायालय सहितका संरचना जले। उनको आफ्नै बालकोट निवास अनि झापा र तेह्रथुमको पुर्ख्यौली घर पनि जलेर खरानी भएको छ। उनी नेतृत्वको दुई तिहाई नजिकको गठबन्धन सरकार आन्दोलन अपदस्थ गरेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। माग जे भए तापनि जेनजी आन्दोलनको एउटा कारण केपी शर्मा ओली आफै हुन्। यद्यपि सैनिक सुरक्षामा रहेका केपी शर्मा ओली जेनजी आन्दोलनबाट पाठ सिक्ने पक्षमा छैनन्। उनले नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका आफू निकट नेताहरूबाट जेनजी आन्दोलन गलत थियो भन्न लगाइसकेका छन्। उनी सैनिक सुरक्षाबाट फर्किएर यो आन्दोलनलाई कविता शैलीमा विरोध जनाउने पक्षमा देखिन्छन्। नेकपा एमालेमा मात्रै होइन, अहिले अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको आवश्यकता खड्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारकै क्रममा रहेकाले उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोकेर आफू बिस्तारै नेतृत्वबाट बाहिरिने मनसायमा भएको काङ्ग्रेस नेताहरूको भनाइरहेको छ। देउवा अस्पतालमै भएकाले यो नेताहरूको अनुमान पनि हुन सक्छ। राजनीतिक दलले सरकारको नेतृत्व गरे तापनि अहिलेका पाका पुस्तालाई अब नेतृत्व दिन नहुने जेनजी आन्दोलनको पाठ रहेको हो। आफूले नेतृत्व गरेको देश र पार्टी झन्झन बिग्रिएर गएपछि नैतिकताका आधारमा पनि पद छाड्नुपर्ने हो। तर केपी शर्मा ओली अझै सुध्रिने छाँटमा छैनन्। नेकपा एमाले सुध्रन पनि केपी शर्मा ओली बाहिरिनु पर्दछ। आम कार्यकर्ताको माग र भावना पनि यही हो। केन्द्रीय तहमा भएको केही नेताहरू तथा अरू नेता बोल्न सक्दैनन्। केही सीमित कार्यकर्ता बाहेक जनता पनि केपी शर्मा ओलीको पक्षमा छैनन्। यो कुरा यसअघिका काठमाडौँमा भएका विभिन्न जात्राहरूमा पनि देख्न सकिन्छ। दर्शक महानुभावहरू, तीन तीन पटक संसद विघटन गरेर देशलाई कंगालीतर्फ लगेका केपी शर्मा ओलीले यति बेला दर्शक महानुभावहरू न त आफू सुध्रिन्छन् न त एमालेलाई सुधार्न चाहिरहेको अवस्था देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शहीद हुन तयार छु, प्रधानमन्त्री नियुक्ति भन्दा पहिले प्रतिनिधि सभा विघटन गर्दिन मैले भनेकै हो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठन गर्दा केही संवैधानिक व्यवस्थामाथि तलमाथि गर्ने बाध्यता आइलगे तापनि अब अक्षरंश पालना हुने आफूले प्रधानमन्त्री सुशीला कार्कीलाई भनेको बताएका छन्। 14 जना नागरिक अगुवाहरूसँग शीतल निवासमा कुराकानी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले अब दलहरू र आन्दोलनकारीहरूको सहमतिमा अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सो अवसरमा राष्ट्रपतिले संसद विघटन पहिले पनि प्रधानमन्त्री नियुक्त पहिलो भन्नेमा निकै गल्फती परेको स्वीकार गरेका छन्। यसैबीच आफूले म शहीद हुन तयार छु, तर प्रधानमन्त्री नियुक्त भन्दा पहिले प्रतिनिधि सभा विघटन गर्दिन भन्ने अडान लिएको समेत राष्ट्रपतिले सुनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले संसद विघटन पहिलो शर्त राखेपछि उनीबाट प्रस्तावित प्रधानमन्त्री कार्कीले पनि पहिले संसद विघटन भएपछि मात्र प्रधानमन्त्री नियुक्त हुने अडान लिएकी थिइन्। तर राष्ट्रपतिले शहीद हुन तयार रहेको अडान लिएपछि पहिले प्रधानमन्त्रीको नियुक्त र त्यस लगत्तै उनको सिफारिसमा विघटन गरिएको बताइएको छ। राष्ट्रपति पौडेलले तत्कालीन परिस्थितिको बाध्यताले संविधानमा तलमाथि गर्नुपर्ने पनि अब प्रधानमन्त्रीको नेतृत्वको सरकारले संविधानको अक्षरंश पालना गर्ने विश्वास व्यक्त गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले नेपाललाई नयाँ पुस्ताको काँधमा राखेर सही बाटोमा अगाडि बढ्नुपर्नेमा जोड दिएकी छिन्। यसअघि केपी शर्मा ओलीको प्रशंसा गरेर नथाक्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले भने सामाजिक सञ्जाल मार्फत भनेकी छिन्, इमान्दार नेतृत्व, स्पष्ट दृष्टि र जनताको विश्वास सहित हामीले सो मूल्याङ्कन गर्नुपर्दछ र एकजुट भई शहीदको बलिदानलाई न्याय दिनुपर्दछ र पुनर्निर्माणमा जुट्न हामी सबैको दायित्व हो। नेपाल अब नयाँ पुस्ताको काँधमा र सही बाटोमा अगाडि बढाउँ। देश शोकमा डुबेको अवस्थालाई मध्यनजर गर्दै उनले जेनजी आन्दोलनमा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित मृतकका परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गरेकी छन्।
दर्शकवृन्द, यसैबीच यता जेनजी प्रदर्शनले युवाहरूमा मानसिक समस्या बढेको बताइएको छ। 16 वर्षीय एक किशोरी रातभर निदाउन सकिनन्। बारम्बार जेनजी प्रदर्शनका दृश्यहरू झलझली आँखामा आउन थालेपछि छटपटी भइरह्यो। पढाइमा पटक्कै मन गएन। समस्या जटिल बन्दै गएपछि परिवारले उनलाई लगनखेल स्थित मानसिक अस्पताल पुर्यायो। चिकित्सकहरूले उनलाई शान्त रहने अभ्यास सिकाउँदै औषधि समेत दिएका छन्। त्यसैले दर्शक महानुभावहरू, यस्ता दृष्टान्तहरू निकै धेरै देखिएका छन्। जेनजी प्रदर्शनले युवाहरूमाथि मानसिक समस्या पनि बढेको देखाइएको छ। दर्शक महानुभावहरू, यसैबीच बजार परिसूचक नेप्सेमा पहिरो गएको छ। जेनजी आन्दोलनका कारण लामो समयसम्म बन्द भएर बिहिबार खुलेको नेप्से एकै दिन 160.33 अङ्कले घटेर 2511.19 बिन्दुमा झरेको छ। गत भदौ 23 गतेपछि पहिलोपटक खुलेको नेप्से लगातार तेस्रो नेगेटिभ सर्किट लागेर बन्द भएको हो। मात्र 6 मिनेट कारोबार भएको बजार 72 करोड 87 लाख 2 हजार रुपियाँमा सीमित भएको बताइएको छ। दर्शक महानुभावहरू, सेयर बजार निकै छिटो घटेको बताइएको छ। प्रचण्ड जनयुद्धले जन्माएका नेता हुन्, सडकबाट राजीनामा माग्नु सही नभएको नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले बताएका छन्। जेनजी आन्दोलनका घाइतेहरूले भ्रष्टाचारीले फेरि टाउको उठाउन नहुने बताएका छन् भने यता दुर्गा प्रसाईले नेपालमा 55 वर्षदेखि पश्चिमी शक्तिहरूको हस्तक्षेप चलिरहेको आरोप लगाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको महोत्तरी घर तोडफोड भएको दावी यति बेला गलत भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यकर्तालाई कारवाही काङ्ग्रेसले गर्दै नाम मागेको छ। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजानी र तोडफोड गर्ने कार्यक्रममा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारवाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सर्कुलर जारी गरी जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण माग गरेका हुन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजानी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा भनिएको छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्ध भदौ 23 र 24 गते देशभरि प्रदर्शन गरेको थियो। भदौ 23 गतेको काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेताहरूका घरमा आगजानी भएको थियो। सरकारी र निजी सम्पत्तिका आगजानी तथा तोडफोड गर्दै गरेका भिडियोहरू सामाजिक सञ्जालमा छन्। यस कार्यमा विभिन्न दलका नेता कार्यकर्ता संलग्न रहेको फोटो भिडियोहरू पनि आएका छन्। जेनजी आन्दोलनका क्रममा माओवादी, रासपा, राप्रपा लगायत विभिन्न दल र विभिन्न समूह आबद्ध रहेकाहरू संलग्न रहेको देखिएको कुरा बिस्तारै खुल्दै आएको छ। कतै हाम्रो पार्टी काङ्ग्रेस कार्यकर्ताहरू पनि संलग्न पो थिए कि एकजना मात्रै संलग्न रहेको रहेछ भने पनि हामी तुरुन्त कारबाही गरिहाल्छौँ, काङ्ग्रेस केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले भनेको युवाको पार्टी हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्। एमाले युवाको पार्टी भएको उनले स्पष्ट पारेका हुन्। एमालेका केन्द्रीय विभागको बैठकमा हिजो सम्बोधन गर्दै उनले एमाले कहिले युवाहरूबाट टाढा नरहेको भन्दै हास्यास्पद अभिव्यक्ति दिएका छन्। महासचिव पोखरेलले नेकपा एमाले जिल्लादेखि केन्द्रसम्म युवालाई आरक्षण प्रदान गरेको उल्लेख गरेका छन्। सोही क्रममा जेनजी प्रदर्शनमा ज्यान गुमाएकाहरू शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। नेकपा एमाले असोज 3 गते संविधान दिवस मनाउने तयारीका लागि पार्टीको विभागीय बैठक राखेको थियो। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि आगामी असोज 3 गते संविधान दिवस भव्यतापूर्वक मनाउने जानकारी दिएका हुन्। महासचिव पोखरेलले परिपत्र गर्दै संविधान दिवस भव्यताका साथ मनाउन प्रदेश कमिटी र जिल्ला कमिटी अध्यक्षलाई निर्देशन समेत दिइसकेको छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीहरूमाथि बिस्तारै आक्रमण हुन लागेको खुलासा भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले आक्रमण गराएको हुन सक्ने जेनजीले बताएको हो।
दर्शक महानुभावहरू, हामी नेपालका संयोजक सुदन गुरुङले आफूमाथि आक्रमण प्रयास भएको दावी गरेका छन्। गुरुङले दावी गरे अनुसार बुधबार रानीबारीदेखि बानेश्वरसम्म पल्सर बाइकमा रहेको एउटा समूहले लखेटेको थियो। त्यसपछि बीचमा दुईवटा गाडी थपिएर पछ्याइएको हो। सिनामङ्गलको गल्ली गल्ली पनि पछि पनि खोजिराखेका थिए रे। यता बानेश्वरसम्म लखेटी ती को थिए भन्ने चाहिँ चिन्दिन, मार्ने उद्देश्यले नै आएको थियो देखिन्थ्यो उनले भनेका छन्। आफू कुन स्थानमा छु भन्ने चाहिँ उनले खुलाउन नचाहेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले भने यसैबारे कुनै जानकारी नभएको बताएका छन्। उहाँमाथि आक्रमण प्रयास भएको हामीलाई कुनै जानकारी छैन, ती अधिकारीले बताएका छन्। गुरुङमाथि हामी नेपाल नामक संस्थाका अध्यक्ष हुन्। विशेष गरी 23 र 24 भदौको मा भएको जेनजीको प्रदर्शनपछि उनी चर्चामा रहेका छन्। गुरुङ अन्तरिम सरकार निर्माणका बेला राष्ट्रपति कार्यालयमा भएको छलफलमा समेत सहभागी थिए। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएपछि उनी शपथ ग्रहण समारोहमा देखिएका थिए। प्रधानमन्त्री कार्कीलाई गुरुङले ढोगेको तस्बिरले सामाजिक सञ्जालमा पनि चर्चा पाएको थियो। दर्शक महानुभावहरू, उनले नेकपा एमालेका महेश बस्नेत अङ्कलले मलाई हाकाहाकी धम्की दिनुभएको रहेछ, सायद उहाँले नै होला मलाई आक्रमण गर्न पठाउने तथा हत्या गर्न पठाउने भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली कतिसम्म क्रूर छन् भन्ने यो समाचारले पनि पुष्टि हुन्छ। देश जलिरहेको थियो, बालुवाटारमा केपी शर्मा ओलीको हट चलिरहेको थियो। हो दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीको तीव्र खोजी भएको छ। सिंहदरबारमा बैठक बसेका सुरक्षा प्रमुखहरू राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह गर्दै बालुवाटार त्यो दिन गएका थिए। सुझाव सुन्न साथ ओली झोक्किएर सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्ने अनि प्रधानमन्त्रीले राजनीतिक निकास दिने, तपाईहरूको परिभाषित जिम्मेवारी जे हो त्यो पूरा गर्नुहोस्, स्थिति ठिक हुन्छ, केपी शर्मा ओलीले धम्कीपूर्ण भाषामा बताएका थिए। म यहाँ बस्ने कुर्सी ओगट्न होइन, राष्ट्रको चुनौती पूरा गर्नको लागि हो, तपाईहरूले पनि त्यो पूरा गर्नुहोस्। सवाल जवाफ हुँदा प्रधानमन्त्री र प्रधान सेनापति बीचको संवाद केही असहज बनेको बताइएको छ।